यो पटक करिब 369 किलोमिटरको दूरी पार गर्दै कानुनी काम गर्न मकवानपुरदेखि धनकुटा जिल्ला अदालतसम्म जाँदैछु। आफ्नो यात्रालाई अलिकति पनि लेट नगरी अगाडि बढाउँदै गर्दा अहिले म चाहिँ सिन्धुली जिल्लाको डकाहा भन्ने स्थानमा आइपुगेँ। अनि यहाँको एउटा होटेलमा टन्न खाजा खाएर अगाडि बढ्ने क्रममा अहिले म चाहिँ सुनसरी जिल्लाको धरान भन्ने स्थानमा आइपुगेको छु। अनि यो चाहिँ धरान सिटी हो। धरानबाट उत्तरतर्फको बाटो हुँदै भेडेटारलाई पार गरेर झकमक्क साँझ पख मात्र अहिले म चाहिँ धनकुटा जिल्ला आइपुगेँ।
फाइनली आइपुग्यो है धनकुटा।
भोलिपल्ट बिहान म आफू बसेको होटेलबाट धनकुटा जिल्ला अदालततर्फ निस्कँदै गर्दा वरपरको पुरानो मौलिक परम्परा संस्कृति झल्कने जुन घरहरूले चाहिँ मेरो मनलाई निकै नै लोभ्यायो। वरपरको यिनै घरहरू हेर्दै हेर्दै अगाडि बढ्ने क्रममा अहिले चाहिँ म धनकुटा जिल्ला अदालततर्फ आइपुगेको छु। अनि यो मेरो अगाडिको चाहिँ धनकुटा जिल्ला अदालत हो। अनि यहाँसम्म आएर चाहिँ मलाई पक्षले दिनुभएको जिम्मेवारीहरू चाहिँ मैले अब भित्र गएर चाहिँ सम्पूर्ण कामहरू पुरा गरेँ। यसरी चाहिँ मलाई पक्षले विश्वास गरेर चाहिँ हेटौँडादेखि धनकुटासम्म बोलाउनु भयो। अनि यसरी चाहिँ मैले यहाँसम्म आएर आफ्नो काम चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गरेँ। यसै बिचमा फेरि मलाई सुनसरीबाट पनि बोलाउनु भयो। अब सुनसरीको भिडियो चाहिँ अर्को एपिसोडमा, सो मेरो भिडियो हेर्दै गर्नुहोला है त।